DP Digital Creation.
कुनै दिन यही घरमा बस्थे दुई अमर प्रेमी जोडी, चन्द्र चाँदनी।
चाँदनी, यहाँ केही व्यवस्थापन गर्दै गर, म काका कहाँ पुगेर आउँछु। गोठमा हामी दुईजना त ठाउँ थियो, तर यिन दुईटा थपिसकेपछि सुत्नलाई गाह्रो हुने भयो।
चरण नराम्रो मान्छे त थिएन, तर उसले आफ्नो पुनर्जन्म भएको थाहा पाएपछि मलाई प्राप्त गर्ने प्रण गरेको छ। मलाई यो पनि राम्रोसँग थाहा छ, ऊ जुन हद पनि पार गर्न सक्छ। ऊ यहाँ बस्नु कतै कुनै जाल पो हो कि?
ऊ यहाँ बस्नु कुनै षड्यन्त्र नै हो। अब यसलाई म देखाउनेछु चन्द्रले चाँदनीको लागि के गर्न सक्छ भनेर।
हिही हिही हा हा हो। बादल दाइ, बादल नि भाउजू, बेकारमा यस्तो नाटक गर्न सक्दिनँ दाइ म।
तँलाई जे गर्नु छ छिटो गरिहाल, नत्र म त्यसलाई सिधै भनिदिन्छु तँसँग केही सहानुभूति पनि लिनु छैन र साथीको नाता पनि जोड्नु छैन। जे छौँ हामी दुईजना खुसी नै छौँ।
सोचिरहेको छु कि यसलाई यहीँ खतम पारिदिने।
रात परिसक्यो दाइ, अब काम कसरी गर्ने यार? तनाव भयो त।
यता सुन, अब हामीहरू केही सोच्छौँ, जब उनीहरू पनि मस्त निद्रामा जान्छन् नि, अन्त भित्र जा।
म भित्र जाने? म भित्र जाने? त्यो त कदापि हुन सक्दैन। म त आज दिउँसै चेतिसकेँ यार। अहिले म भित्र गएको बेला केही गरी उनीहरू बिउज्यो भने त ओहो हो हो, यो त हुँदैन। बरु तपाईँ भित्र जानुहोस्, म बाहिर कुरेर बस्छु।
त्यसो नभन कान्छा, उनीहरूले तँलाई देख्यो भने त मिलाउन सकिन्छ, अनि म देख्यो भने त के हुन्छ थाहा छ? पुरै बर्बाद हुन्छ यार।
त्यो त हो, तर मलाई भित्र जाने आँटै आइरहेको छैन यार दाइ।
त नरह, यदि उनीहरूले तँलाई देख्यो भने त्यो मिलन जिम्मा मेरो, त ढुक्क हो। बस्छु त, उनीहरूले हामीलाई पर्खिरहेका होला। हिँड।
के सोचेर यहाँ बसेको होला यो? अब के गर्ने प्लान बनाएको होला?
जेसुकै सोचोस्, जस्तो सुकै प्लान बनाओस्, तर यो यहाँबाट जिउँदो फर्केर जानु हुँदैन। यसको आयु धेरै लामो छैन चाँदनी।
एक्लै थियो भने त सजिलै हुन्थ्यो, दुईजना छन्, त्यो अर्कोलाई कसरी पन्छाउने?
मलाई पनि यही कुराले टेन्सन दिइरहेछ। यदि एक्लै हुन्थ्यो भने आजै काम तमाम गरिदिने हुन्थ्यो।
के गर्ने, कसरी गर्ने, धेरै सजग भएर गर्नुपर्छ चन्द्र। हामीले यस्तो प्लान बनाउनु पर्छ कि यो गायब भएको हावासम्मलाई पनि सुइँको नहोस्। केही छिनमा आउँछु भनेर गएका, हेर त यत्रो समय भइसक्दा पनि आएका छैनन्। तिनीहरूले पनि पक्कै केही प्लान बनाइरहेका छन्, त्यही भएर तिनीहरूले ढिलो गरेका छन् के।
ए भाउजूले त ओछ्यानपात लगाएर ट्याक्कै मिलाइदिइहाल्नु भएछ। हामी त यसो परसम्म चिसो हावा खान जाउँ कि भनेर निस्केको, अलि ढिला ढिला भयो। तपाईँहरू आत्तिसक्नुभयो होला है?
होइन होइन, आत्तिएका छैनौँ, बरु तपाईँहरू पल्टिनु होला भनेर यसो लगाइदिएको मात्र।
होइन बादलजी, किन यस्तो दुःख गर्नुभएको हजुरले? ओछ्यान त हामी आफै लगाइहाल्थ्यौँ नि, बरु यसो हजुरहरू पनि सुत्न गए हुन्छ।
हेर न, मनभित्र चाहिँ के के पाप बोकेर बसेछ, बाहिर चाहिँ मुखले ठिक्क पार्छ। अस्ति बेकारमा साथी भन्छु भन्छु, त्यही कुराले त यो यहाँसम्म आउने बहाना पायो।
होइन होइन चरणजी, अहिले सुतौला नि, अहिले बिस्तारामा गएर निद पनि लाग्दैन।
यो चन्द्रलाई नि योसँग के गफ गर्नु मन लाग्यो होला। यसको यही सोझोपनलाई त कमजोरी बनाएको थियो नि यो पन्छीले।
ठिक छ त दाइ, मलाई पनि हजुरसँग कुरा गर्ने मन लागेको छ। अनि सधैँभरि यो ठाउँमा त बस्नुहुन्न होला, अब के गर्ने प्लानमा हुनुहुन्छ त?
अब के गर्नु त भाइ, यहाँ बस्नु बाहेक अरू केही विकल्पै छैन। चाँदनीलाई घरमा लगेर जाऊँ भनेको उता पनि समस्या नै समस्या छ। अहिले चाँदनीले पनि यतै बस्न रुचाएकी छ, त्यसैले अरू केही विकल्प सोचेको छैन मैले।
यही पनि ठिक छ त बादलजी, बरु दुई चार पैसा कमायो भने सानोतिनो इलाम गर्नुहोस्। तपाईँलाई आर्थिक सहयोग चाहिन्छ भने पनि भन्नुहोस् है।
धन्यवाद चरणजी, यति भन्नुभयो म तपाईँबाट प्रसन्न भएँ। तर हजुरले मेरो लागि यति कष्ट गर्नु पर्दैन। मलाई सहयोग गर्ने साक्षात् भगवान स्वरूप काका छँदैछन्। उहाँ आउँदासम्म मलाई कसैको सहयोगको आवश्यक पर्दैन। काकाले अब केही दिनमा पैसा कमाउने उपाय सोचौँला भन्नुभएको छ।
यस्तै असल मान्छे छन् र त संसारमा अझै मानवता जीवित रहेको छ, होइन त चन्द्र दाई?
हो नि भाइ, उनले यो आँगनमा पाइला टेक्दा आफ्नै बाबाले टेके जस्तो लाग्छ।
साह्रै खुसी लाग्यो दाई, उहाँको माया आशीर्वादमा कहिले आशा हुन नदिनु होला। भन्छन् नि, असल मान्छे साह्रै अभागी हुन्छन् रे, जस्तै कि हाम्रो चरण दाई। मैले आफ्नै दाई भनेर प्रशंसा गरेको होइन, उहाँले अरूको जीवनमा कहिले पनि कुभलो चाहनु भएन। सानै उमेरदेखि ठुलो बा ठुलो मम्मीको खुसीको लागि मेहनत गरिराख्नुभयो। दाईबाट अहिलेसम्म भुइँमा हिँड्ने पमिलोलाई समेत मर्का परेको छैन होला। दाई धेरै सोझो भएर होला, स्कुल पढ्ने बेला दाईको साथीहरूले ए गाई परानी भनेर जिस्काएको देख्थेँ मैले। हाम्रो दाई गाउँ समाज, साथी सङ्गी, इष्टमित्र, छर छिमेक सबैको आँखाको नानीमा बस्नुभएको छ। तर जब चरण दाई बनारसदेखि आएर बिहे गर्नुभयो, त्यो दिनदेखि उहाँको जीवनमा एकाएक कुदशाले प्रवेश गर्यो। दाइले राम्रो सोच्दा सोच्दै पनि परिस्थितिले दाइलाई नराम्रोतिर ढकलिरहेको छ। मनभरि पीडाको गुम्सारहरू राखेर छटपटीमा बाँचिराख्नु भएको छ दाइ। खै के सुरले भाउजूलाई तपाईँको जिम्मा लगाइदिनु भयो, तर आफूले घरमा बाआमालाई दिने जवाफले आफ्नो घर परिवारमा केही बिज्लातिर ध्यानै नदिई सिर्फ तपाईँको खुसीको लागि आफ्नो खुसीको बलिदान दिनुभयो। उहाँको पूर्वजन्म कस्तो थियो त्यो त मलाई थाहा भएन, तर उहाँ चाहिँ अहिले मलाई साह्रै अभागी लाग्छ। उहाँको इच्छा कसैले पनि बुझ्न चाहेनन्। अग्नि साँची राखेर सिउँदो भरेको भाउजूले त झन् सर्कसको जोकर बनाइदिनु भयो। आफ्नो प्रेम र अस्तित्वको महात्याग गर्दा पनि हजुरले पनि एक पटक सोध्नु भएन कि चरणजी हजुरको चाहना के हो भनेर।
बस, अब बढी बोल्नु पर्दैन। हामीलाई यी कुराहरूको केही मतलब पनि छैन र कसैले बहकाउन नखोजे पनि हुन्छ। जति सिँगार पटार गरे पनि खुट्टाको औँला खुट्टामै सुहाउँछ र हातको औँला हातमै सुहाउँछ। यही हातले मलमूत्र छुनुपर्छ र यही हातले मन्दिरको पुष्प पनि छुनुपर्छ। त दोष कसको? चन्द्र, सुत्न हिँड।
त जाँदै गर, म अहिले एकछिनमा आउँछु।
मलाई तेरो अङ्गालोमै सुत्ने बानी भइसक्यो। हिँड छिटो। हिँड्न भनेको, आइज न।
तपाईँहरू यहीँ सुत्नु होला, हामी चाहिँ गयौँ।
के गर्नुहुन्छ त दाजै? कानुनले त तपाईँलाई दिएको थियो नि चुकुल लगाउने जिम्मा, तर भाग्यले उसलाई दियो। अब यो ढोकातिर हेरेर कुनै पनि फाइदा छैन। अब त पल्टिने मच्छर मार्ने। आउनु सुत्न जाउँ।
त्यसले के भन्दैछ बाहिर? हामी पनि केही सोचौँ न, उठ्न।
ए कस्तो डराइरह भने त्यो भाइले त बाहिर हाई कारेर हो क्या, त पनि सानो सानो कुरामा डराउँछिस् भने। आइज सुत।
तँ नि तँ त झन् पहिलाको भन्दा सोझो भन्दा पनि लाटो भएर जन्मेछस्। अनि त बेला बेला बिर्सिन्छस् कि क्या हो यो हाम्रो दुश्मन हो भन्ने कुरा? विश्वासघात गरेर हाम्रो हत्या गरेको होइन यसले? झन् यसले बदला लेला भनेको त झन् साक्खे बनेर उहीसँग पो गफ गर्दै बस्छ।
यति धेरै नडरा त, त्यति ठुलो राक्षस पनि होइन त्यो। जे गर्ने शान्त तरिकाले प्लानिङसित गर्नुपर्छ। अनि धावा बोलेर गरेको प्रहारभन्दा मिठो बोलीले गरेको प्रहार झन् खतरनाक हुन्छ, बुझिस्? यसलाई यस्तो मृत्यु दिन्छु कि मृत्युको मुखमा हुँदा पनि 3 छक पर्दै नर्क जाओस्। यदि तँलाई यता सुत्न डर छ भने आइज यता।
म खान्न म यो जङ्गलको बाटो काटेर उतै गएर हाम्रो घरतिर गएर भात खान्न भयो, म खान्न। दाइ, तपाईँको लागि म सक्दो प्रयास गर्छु।
यति राति भाउजू कहाँ गएछन् त? सायद बाहिर टोयलेट गएकी हुन सक्छन्। ओहो, यही बेलामा आइन् भने त तनाव हुन्छ। छिटो निस्किहाल्नु पर्यो।
किन त भाउजू के गरिरहेछन् यहाँ?
माया प्रीति साटौला, सँगै जीवन काटौला, घुँघरुमा नाचौला।
के भयो भने? के भयो? के भयो? सुन्न, पुछ नि के? सुन्न यहाँ, होसमा आन, होसमा आन भने, होसमा आइज न, होसमा आन भनेको पहिला कान्छा।
चरणजी, के भयो? किन कराइरह यसरी?
खै बादलजी, यस्तो के भूत देखेको जस्तो कुरा गर्छ क्या?
भूत देखेको जस्तै होइन दाइ, मैले भर्खरै देखेँ मेरै आँखाले यहाँनिर भूत।
ए, यसको मतलब चाँदनीले यो घरमा भूत आउँछ भनेको कुरा साँचो हो त?
भाइ, भूत केटा थियो कि केटी?
केटी थियो दाइ, सेतो कपडा लगाएको, सर्लक्कै लामो कपाल थियो, केटी नै हो।
खास के भएको थियो भाइ?
म त्यहाँ सुतिरहेको बेला बाहिर कसैले गीत गाएको आवाज आयो, अनि उठेर अलि वरसम्म आएर वरपर हेर्दा कतै पनि केही देखेन। अलि वर आएर यहाँ हेर्दा भाउजूले यहाँनिर गीत गाइराख्नु भएको थियो दाइ। मैले भाउजूलाई प्रश्नै चिनेको हो, यहाँनिर भाउजूले गीत गाइराख्नु भएको थियो अगाडि। भाउजू?
तिमी पागल त भएनौ? म भित्र सुतिरहेको मान्छे कसरी त्यहाँ पुगेँ?
भाउजू भित्र मैले अघि भर्खरै गीत गाएर नाचिरहेको देखिरहेको थिएँ, कसरी एक्कासी भित्र?
भाइ, चाँदनी ठिक भन्दैछ, ऊ भित्रै थियो। हामी भर्खर त चुकुम खोलेर बाहिर आयौँ।
कान्छा, तैँले कतै नराम्रो सपना देखेको थिएछ होला, सायद त्यो भरममा छस् कान्छा।
अब यार म थोरै न बच्चाहरू भरमा हुनलाई, मैले अघि नै आफ्नै आँखाले यही देखेको।
ल ठिक छ भाइ, यदि तिमीले देखेकै रहेछौ भने पनि भोलि केही गरौँ। चरणजी, भाइलाई राम्रोसित सुताउनुहोस्। जो म पनि सुत्नु।
कान्छा, त्यो कुन हो पहिले? के पनि भएको छैन, कुन हो?
ल अरे खा ल, यहाँ जति हाल्नु पनि पुग्दैन, के गर्नु कामदारलाई। ल बाख्रालाई घाँस पनि ल्याउनु पर्ने, बाख्रा सार्न ढिला भइसक्यो, एकछिन सार्न ढिला भयो भने कराउन थाल्छ, के गर्नु। हे भगवान्, सबैको रक्षा गर है। अब बिहान उठेदेखि यही गोठमा, बेलुका सुत्नु अगाडि पनि यही गोठमा। यति बेर आफ्नो घरमा भइदिया भए बिहानै उठ्यो, नुहाइधुवाइ गर्यो, पूजापाठ गर्यो, त्यो पूजापाठतिर लागिन्थ्यो होला। अब अवाई कर्म न पर्यो, यी अर्काको चाकरी गरेर कहिले छोडेन। अब बाख्रा ल्याएर बाँधिदिनु पर्यो नि, के तिनीहरूको घरमा नगएको नि आज 2 दिन। हिजो बेलुकाको बसाइ कस्तो भयो, खानपिन केही थिएन, के खाए कि खानन्, अब अहिलेसम्म सुतिरहेको छन् कि पुगेर आउनु पर्यो एकछिन।
ए चन्द्र हो यता, अनि खोइ त बुहारी नानी?
ऊ त तल पानी लिन गएको छ काका।
ए पाहुना बाबु सुतिरहनु भएको छ। ल यो इसुन राखौँ। पाहुना बाबु, ए पाहुना बाबु, एक बेरसम्म सुतिरहनु भएको छ, सुताइ कस्तो भयो? अनि अर्को बाबु खोइ त?
अर्को दाइ उता धारातिर यसो मुखसुख धुन जानुभएको छ कि?
होइन पाहुना बाबु, म आउन साथ हिँड्न लाग्नुभयो त, कता जान लाग्नुभयो?
म त्यही बाहिर यसो धारासम्म जान्छु, त्यतैबाट फ्रेस भएर दाइले लिएर आउँछु काका। तपाईँहरू यहाँ बस्दै गरेर त्यति बेलासम्म कुरा गर्दै गर्नुहोस् न दुईजनाले नै।
ए ए ल ल ल ल, सुताइ अलि त्यस्तै भयो, अब के गर्नु, अब यस्तै पऱ्यो है बाबु, दुःख जिरो के गर्नु।
होइन ठिक छ काका, एकदम ठिक छ, सुताइ ठिक छ, खानपिन सब ठिक छ। ल त काका है।
ल ल ल ल ल,
काका यति आउनुभयो त? म त यस्तो सानो काम भ्याएर हजुर कहाँ नै आउने भनेको थिएँ।
म कहाँ आउने भने केही त्यस्तो विशेष काम थियो र बाबु म कहाँ आउनुलाई?
अब अस्ति शीतल आएको बेला नै हजुरलाई भन्न मन त थियो, त्यति बेला टाइम पनि भएन। तर अब अति नै भएको कारणले हजुरलाई एउटा कुरा सोध्नु थियो काका।
के कुरा सोध्नु थियो र बाबु?
अस्ति हामी जङ्गलबाट आउँदा एउटा आत्मा देखेका थियौँ। त्यति बेला त यत्तिकै छलावा मात्रै होला भनेर कुरा पनि उठाएन। तर आजभोलि चाँदनीले अनौठो अनौठो व्यवहार गर्न लागेकी छ। कति बेला के भयो भन्छ, अनि यो भाइले पनि भूत देखिरहेको छु भनिरह, अनि चाँदनी पनि कति कति बेला भूत आइरहेछ मलाई बोलाइरहेछ भनिरहेको छु। कतै यो घरमा भूत यताउता केही त छैन नि काका?
भन्न त यो गाउँको मान्छेले यो जङ्गलमा एउटा आत्मा भड्किएको छ, बेला बेलामा हिँडडुल गर्छ भनेर भन्थे। पोहोर साल पनि यही गाउँको एकजना नानीलाई त्यस्तै बिरामी परेर गाउँकै झाँक्रीले फुकेर ठिक भएको थियो अरे। झाँक्री पो सहरतिर गएका छन् क्यारे बाबु, एक दुई दिनमा आउँछन्, फुक्न लाउँला।
हस् काका, आएपछि चाहिँ भन्नुहोस् न, हजुरलाई र झाँक्रीलाई ल्याउन म नै आउँला नि काका।
ल भइहाल्छ नि बाबु, म पनि आउला, झाँक्री पनि आउँछन्, फुपा गरौँला, त्यसको लागि चिन्ता मान्नु परेन। अनि अर्को कुरा बाबु,
के कुरा काका?
अब तिम्रो अबेर सुत्ने बानी छ हेर, त्यसैको असर होला क्या।
त्यसकै असर? कस्तो असर काका?
कस्तो कुरो नबुझ्ने केटो रहेछ यो। अब तिमीहरूको भर्खर भर्खर माया प्रेम बसेको, महिलाहरूलाई पहिलोचोटि गर्भ बसेको बेलामा चक्कर लाग्ने, वाक वाक लाग्ने, रिङ्गाटा लाग्ने, के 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 हुन्छ अरे होइन? अब त्यही नै होला। त्यो भए त राम्रै भयो होइन? अब केही लागेर छ भने झारफुक गरौँला, तिमीले चिन्ता मान्नु पर्दैन है। अनि यहाँ सुन त, यो दुईजना बाबुहरूलाई चाहिँ राम्रोसँग खुवाइपियाइ गर्नु है, पाहुना हुन्, बरु त्यस्तो केही पऱ्यो भने मलाई भन्नु, राम्रो गर्नुपर्छ कि है बाबु।
हस् काका।
ल म त अलिकति घाँस काट्नु भनेर हिँडेको, बाख्रालाई बाख्रा बाँधिरहेछ, घरमा प्या प्या कराएर बस्नै मन नलागेर बाबु। ल के काम गर्दै थियो गर है। ल
ए
ए बुवा नानी पानी लिएर आयो?
हजुर, अनि जान लाग्नुभयो त, केही खाजा खाएर जानुभयो भए हुन्थ्यो नि।
ए होइन होइन नानी, म अलिकति बाख्रालाई घाँस लिएर जानुपर्छ, तिमी बनाएर खाऊ न है।
हुन्छ।
ल ल ल नानी।
चन्द्र, काकालाई किन खाजा नखुवाएको?
अब बस्नु बस्नु त भनिरहेको थिएँ, मान्दै नमान्दै जानुभयो।
ए अनि यिनीहरू कहाँ गयो?
बाहिरतिर हावा खान गएका छन्।
काका चाहिँ के भन्नुभयो?
काकाले त आज विशेष कुरा भनेर जानुभएको छ।
विशेष कुरा? के कुरा?
काकाले भन्नुभयो कि तिमीले कुनै नयाँ मान्छेले लिएर आउँदैछौ रे।
नयाँ मान्छे? को नयाँ मान्छे?
मलाई बा र तिमीलाई आमा भन्ने नयाँ मान्छे क्या।
छ्या, यो काका पनि कहाँ त्यस्तो हुन्छ त अहिले?
किन हुन नसक्ने हो र?
अब महिने पनि कट्न लागिसक्यो, हामी मायामा हराउन थालेको।
के भन्छ यो त?
किन मस्किने?
अनि मारिदिन्छु अनि तिमीले जिद्दी गरेर त हो नि।
काकाले भने के मिल्यो क्या हो?
त्यो त सम्झिने पानी छम्किने। खुब।
दाइ मैले त तपाईँलाई माथितिर खोजिरहेँ, तपाईँ त यहाँ आएर बस्नु भएको रहेछ यार।
त सुतिरहेको थिइस्, यसो चिसो हावा खाउँ कि भनेर निस्केको थिएँ। मलाई लाग्थ्यो कि त अझै अबेरसम्म सुत्छस् भनेर। त बिहान पख त सुतेको होस् नि, अनि फेरि यति छिटो उठिस्?
कहाँ दाइ, भर्खरै मस्त निन्द्रामा पुगेको थिएँ, काका बुढा आएर उठाइहाल्यो नि। उनीहरू घरमा कुरा गर्दै थिए, म त यता आइहालेँ, निन्द्रै पुगेको छैन यार दाइ।
कान्छा हेर त्यहाँ, हामी यो जङ्गलमा यत्रो दिन भौतारियौँ है, आखिर खोले आएको भए त पुगिहाल्दो रहेछ त। मलाई लाग्छ कि हामी ऊ त्यो छ नि डाँडा, त्यो तल्लो डाँडा, त्यसको आसपास त हामी आएका थियौँ, त्यहीँबाटै फर्क्यौँ। मलाई शङ्का त थियो कि मैले तिनीहरू यहीँ छन् भनेर। हामी बेकारमा त्यहाँबाट फेरि घर फर्केछौँ।
ए छोडिदिनु दाइ सबै यिनी कुरा, म त अब यहाँ एकछिन पनि बस्न सक्दिनँ। हिजो त म झन्नले बचेको।
साँच्चै हिजो राति त्यस्तो भएको हो र कान्छा?
क्या दाइ, मैले तपाईँलाई कतिचोटि भनौँ, मैले त पहिले मामाको घरमा दोहोऱ्याउन जाने बेला भनेको होइन, तपाईँलाई याद छ कि नै? यी भाउजूलाई कि त ठुलै मानसिक रोगले समातेको छ कि त ठुलै भूत प्रेतले समातेको छ भनेर। हिजो राति आफ्नै आँखाले देखेँ यिनको चर्तेकला। मलाई लाग्छ यहाँ ठुलै घटना घट्नेवाला छ दाइ। त्योभन्दा अगाडि हामी यहाँबाट निस्किहालौँ। ज्यान बच्यो भने यस्ता भाउजू हजारौँ भेटिन्छन् दाइ।
घटना हामीले नै घटाएर जाने हो कान्छा। यी भुसुतका कुरा छोड, तँलाई थाहा छ म भित्र केही बितिरहेको छ? साला मेरै आँखाको अगाडि मेरै श्रीमतीलाई सुताएको छ। मुटु मिचेर सहन बाध्य भएको छु कान्छा म। यो चर्तिकालाई अब म धेरै सहन सक्दिनँ कान्छा। अब यो काम छिट्टै फत्ते गर्नुपर्छ। साला मेरो सामु भूत त के यमराज स्वयं आए पनि म मेरो प्रेमलाई नलिजान्न। त्यो जङ्गलको बाबाले भनेको काम जसरी भए पनि पुरा गरौँ पहिला।
तपाईँको जितको पछि लागेर आफ्नो ज्यान जोखिममा पार्नु छैन दाइ मलाई। तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, म त आज नै घर जान्छु। तपाईँलाई भाउजूसँग भेटाउने मेरो वचन थियो र कर्तव्य पनि थियो, त्यो पुरा भयो। बाँकी अब तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्। र मेरो काम यति मात्रै होइन, बाबाले भनेअनुसार मैले बादलबाट आधी काम निकालिसकेको छु।
आधी काम निकालिसक्यो त यो के भन्छस्
यो बादलको कपाल र नङ।
कान्छा? तैँले त कमालै गरिस् त। खै त्यो अस्ति बाबाले दिएको त्यो जोलको बोतल निकाल त।
बाबाजी,
बालक रुक जाओ, परेशान हो? समस्या का समाधान चाहिए क्या?